कहिले कहिले सुत्नु पाइँदैन।
किन?
उता यो भाइरल।
अनि हजुरले चाहिँ गर्नु भएको छैन?
हजुर छैन।
ल बर्बाद त। अनि कति ढोक नलाउनु भयो त अनि बहिनीलाई?
त्यो त रित मात्र हो नि, हाम्रो संस्कार चलन मात्र हो।
ए अल्गै हुनुहुन्छ त।
हिल लगाइरहेको छु,
हिल अल्गै हुनुहुन्छ त।
हिल लगाइरहेको छु।
हिल लगाएर चाहिँ अल्गो हुनुभयो हो। यो कता हो यो जानुपर्ने हाम्रो?
हजुर।
यो कहाँ बुढा नीलकण्ठतिर हो?
हजुर,
एकछिन है त, म यसलाई अलिक राम्रोसँग अनुसन्धान गर्छु पहिला।
मलाई थाहा छ बाटो।
तपाईँलाई थाहा छ?
हजुर।
चुनीखेलतिर हो?
हजुर,
ए के मगर हो तपाईँ?
राई हो।
राई?
हजुर, चामलिङ।
कुन राई? ए कताको चामलिङ हो नि तपाईँ? खोटाङको के?
हजुर, खोटाङको।
ए खोटाङ कुन ठाउँ?
हाम्रो त बाह्र पोखरी गाउँपालिका,
बाह्र पोखरी गाउँपालिका। ए
भोजपुर वारिपारी।
वारिपारी।
हजुर।
ए होइन त?
हजुर, रौदा।
ए रौता पोखरी पनि छ होइन?
रौदा त उदयपुरमा।
उदयपुरमा चाहिँ हो?
हजुर।
ए
हजुर पनि राई हुनुहुन्छ?
हजुर,
हजुर पनि राई पर्नुभयो?
म पनि राई चाहिँ राई हो, तर तपाईँले नसुनेको राई होला।
ए, के राई पर्नुभयो?
म बायुङ राई।
ए, थाहा छ नि मलाई।
थाहा छ? ए कतिले त सुनेको छैन भन्छन्।
हजुर।
अनि
उता सङ्खुवा सभातिर, अन्त यता हाम्रो मामलुतिर पनि हुनुभएको छ।
तपाईँको मामलो कता? उदयपुर?
हजुर।
ए अँ उदयपुरतिर। सङ्खुवासभातिर पनि छन् र बायुङ राई?
हजुर हुनुहुन्छ।
ए मलाई सङ्खुवासभातिर चाहिँ थाहा छैन।
हजुर, हाम्रो सोल्टीहरू पर्नुहुन्छ।
सोलु, ओखलढुङ्गा अनि उदयपुर यता यता चाहिँ।
ए, हजुर पनि चिन्नु हुँदो रहेछ त कि लोकेसन हेर्नु हुँदैछ?
हजुर
लोकेसन हेर्नु हुँदैछ कि हजुरले चिन्नु हुँदैछ?
मैले
हजुर।
तपाईँले चिनेको छु भन्नुभयो, अनि मैले त खासै हेरेको छैन, तर चुन्नीखेल करुणा हस्पिटलतिर हो?
हजुर।
माथि अझै माथि हो कि त्यो करुणा हस्पिटल छेउछाउ नै हो?
होइन, त्योभन्दा माथि नै पर्छ।
त्यता माथि नै पर्छ।
हजुर।
म खास चाहिँ बाटै चिन्दिनँ है भर्खर।
एउटा चाहिँ अन्त अब खोले खोला जानुवाला छ यहाँबाट, यहाँ तलबाट। अन्त एउटा यस सिधै गयो भने चाहिँ चुनीखेलको वडा कार्यालय हुँदै जानुपर्छ।
ए
यता चाहिँ म चिन्छु किनभने म यता आउने जाने भइरहन्छु नि त।
ए काठमाडौँ बसाइ कति भयो नि हजुरको?
म त 14 वर्षदेखि नै बसेको
14 वर्ष भइसक्यो।
है। 14 वर्ष होइन, अहिले 9-10 वर्ष भयो होला।
यतै जन्मिनु भएको हो कि क्या हो?
जन्मेको चाहिँ हो, तर हुर्केको चाहिँ गाउँमै।
ए गाउँमै? ए यहीँ जन्मेर फेरि गाउँमा हुर्केर फेरि यतै?
हजुर, पछि यता चाहिँ अब दाजु भाउजूहरू बस्नुहुन्थ्यो, अन्त आएको आउने जाने चाहिँ
ओहो। ए अहिले चाहिँ कहाँ दाइ भाउजूकोबाट आउनुभएको कि दिदीकोबाट?
अहिले बुनुको।
बुनु बहिनी?
हजुर, बहिनी। हजुर।
ए बहिनीले बिहे गरिसक्नु भएको?
हजुर, बाबु बिरामी भएर गएको साथी।
ए अनि हजुरले चाहिँ गर्नु भएको छैन?
हजुर छैन।
ल बर्बाद त। अनि पहिला अनि बहिनीले अनि दिदीले भन्दा बहिनीले अगाडि पो भएछ त। अनि के भएर यस्तो भयो?
बर्बाद त भएको छैन, राम्रै छ।
सिरो बहिनीहरू उठाउनु पर्छ के भन्छ नि अनि राईहरूको।
हजुर पर्छ।
ए तपाईँहरूको नि पर्छ भनेपछि।
हजुर।
ए कति ढोक नलाउनु भयो त अनि बहिनीलाई?
त्यो त रित मात्र हो नि, हाम्रो संस्कार चलन मात्र हो।
ए ए
त्यो यति उति भन्ने हुँदैन।
ए अनि हजुर चाहिँ किन ढिलो भयो त? अनि बहिनीले नानी अब बाबु बेबी भइसकेछ बाबु। ओहो,
आफ्नो आफ्नो भाग्य होला नि।
नजुरेको कि नलेखेको कि के भएको भन्नु?
हजुर।
नलेखेको कि नजुरे हो कि के भन्नु?
होला नि अब।
तपाईँ गाउँ अब गाउँ जानुहुने नजानुहुने?
गाउँ त जान्छौँ नि हामी, अब मकै रोप्ने बेला जाने।
मकै रोप्ने होइन, छर्ने बेला होला।
हजुर, अन्त त्यसपछि धान रोप्ने बेला, आली टाँस्ने बेला, काट्ने बेला।
ए ए भनेपछि गाउँमा काम खत्रै गर्नुहुँदो रहेछ है।
हजुर, काम गाह्रो कामहरू भएको बेला, मारामारी भएको बेला जानुपर्छ।
ए मम्मी बुवा चाहिँ गाउँतिरै हुनुहुन्छ हो?
हजुर हजुर।
ए यता के जब गर्नुहुन्छ कि?
हजुर।
ए
अब म घर गएर अनि खानासाना खाएर अफिस जानुपर्ने, त्यही भएर यहाँ।
ए खाना चाहिँ कसले पकाइदिनुहुन्छ नि?
भाइ छ नि,
ए भाइ पनि हुनुहुन्छ?
दाजु भाइ म बस्छौँ।
ए
दाजु चाहिँ गाउँ गएको छ अहिले।
ए तपाईँ चाहिँ नजानुहुने भोट हाल्न?
मेरो त उयो नै छैन।
भोट कार्डै छैन?
हजुर।
अनि अस्ति अनलाइन त्यत्रो आएको थियो, बनाउनु पर्दैन?
त्यो त मैले त ध्यानै दिइनँ, अनि मलाई पनि भोट हाल्नु मन परेको थियो यसपालि त।
यसपालि चाहिँ ए कुन पार्टी समर्थन हो नि तपाईँ?
हजुर। म त हर्क साम्पाङको।
अनि हर्क साम्पाङको माटो, चुनाव चिन्ह माटोमा ड्याममै।
हजुर। हजुर। हजुर।
ल ठिक छ।
अन्त अब घरबाट त सबै गाउँ घर मामाले सबै माटोमै हाल्नु हुने भन्नुहुँदैछ।
माटोलाई जिताउनु पर्यो यसपालि।
र त भनेको खोइ हामीले भनेर मात्र हुँदैन त्यो।
होइन राम्रो छ उहाँको, मतलब जे भए पनि एजेन्डाहरू ठिकै छ, राम्रै छ।
मेरो त खोइ सिटिजनसिपले हुन्छ पनि भन्नुहुन्छ।
सिटिजनसिपले त हुँदैन नि, नागरिकताले त हुँदैन नि,
र त अब हुँदैन होला भन्छु।
भोट कार्डै चाहिन्छ।
यसपालि त म त पाएन, हाम्रोबाट बाहिर मेरो भएन।
ए ल, भोट कार्ड चाहिँ बनाउनु पर्यो, आफ्नो हक अधिकार आफूले मन परेको प्रतिनिधिलाई ड्याम्मै जिताउनु पर्यो नि।
हजुर, पहिला त अब मलाई हुनु त राजनीतिकहरू थाहा पनि छैन,
ए अहिले अहिले आएर हो?
अहिले चाहिँ अलिअलि हेर्छु, अनि त्यही भएर उ लाग्छ।
ए
नभए त पहिला त अब थाहा नै आमा पापाले मात्रै दिनुहुन्थ्यो, थाहा नै छैन।
ए
हजुर नजानु हुने?
19 गते जान्छु कि म 20 गते जान्छु होला, जान चाहिँ जाने हो।
जानु चाहिँ हुने,
भोट त हाल्नु परेको नि यसपालि,
जानुपर्छ।
भोट दिनु पर्यो भनेको।
अब पूर्वतिर त प्राय सबैले उयो गर्नु भइरहेछ, अब पश्चिमतिर चाहिँ कस्तो हुँदैछ हौ
पूर्वतिर
माटोको।
त अब राम्रै ठिकै छ क्रेजहरू, अब पश्चिमतिर के छ अब यसपालि नभए नि अर्को अबको 5 वर्ष पछाडि त के न के होला नि।
हजुर।
अब अहिले त अब त्यस्तो अब ठुलो एक्सपर्ट त अब नहोला, म गरेको नि छैन। हर्क साम्पाङले जित्छ धेरै सिट लिएर भनेर चाहिँ, तर बिस्तारै बुझ्ने हो, सबैले एकैचोटि कहाँ बुझ्छ र, मान्छेले बुझ्दै जाने हो।
हजुर। हजुर।
हजुर
यता त माटोको त आउनै भएको छैन हामी बसेकोतिर त।
माटोको
हजुर, ऊ त्यो यस्तो उयो गर्नुलाई भोटमा।
ए भोट माग्न हिँडे हिँडे छन् नि,
हजुर। यता हामी बसेकोतिर त आउनु भएको छैन, म हेरिरहन्छु।
हो र?
ऊ एमाले काङ्ग्रेस
तपाईँ दिनभरि अफिसमा अनि कहाँबाट अनि?
घन्टीहरू। भाइ त घरमै हुन्छ आजकल।
ए हिजो अस्ति उता तल उतिर पासीकोटतिर मात्रै नै अस्तिको दिनै देखाएको थिएँ मैले।
अन्त ए हजुर, यता त आउनु भएको छैन।
त्यस यता चाहिँ आउनु भएको छैन, आउनुहुन्छ होला।
हजुर। आउनु।
धेर चाहिँ छैनन्, त्यही 5-6 जना 7 जना 2-3 जना 4 जना 9-10 जना हिँड्छन्।
हजुर।
किनभने भर्खर पार्टी ऊ भएको हो नि त, यो त अब नयाँ पार्टी हो, अब त्यति धेरै कार्यकर्ता अब हुँदैन, मतलब अब साङपाङको भनाइअनुसार चाहिँ श्रमदाता, सबै श्रमदाताहरू अब त्यति धेरै हुँदैनन्, अब त्यही भएर मात्रै ठाउँतिर बस्नु हुँदो रहेछ नि त।
हजुर। हजुर।
होइन, मतलब अब एकदम स्वच्छ धेर, अब मतलब प्रदूषण नहुने हावाहरू,
त्यस्तो त हो तर
अलिक टाढा काममा।
हजुर, यहाँ बसेको त हामी त धेरै पो भयो, 3 वर्ष 4 वर्ष भयो होला।
ए थुप्रो भइसक्यो, 4 वर्ष। ए
मलाई त त्यो रुमहरू चेन्ज गरिराख्नु झ्याउ लाग्छ,
त्यो त सबैलाई त्यही हो नि, एक ठाउँमा बसेपछि।
एकै ठाउँ बसिराख्नु मनपर्छ।
अँ
फेरि हाम्रो ऊ घरबेटी पनि राम्रो हुनुभएको छ, अनि त्यही भएर पनि बस्नु मनपर्छ। तर बेलुका बेलुका चाहिँ कहिले कहिले सुत्नु पाइँदैन।
किन?
उता यो भाइरल रोड छ नि माथि, अन्त जाँड खानु भएर मान्छेहरू आउनुहुन्छ, त्यहाँ हाम्रोमा मन्दिर छ नि त,
हजुर हजुर हजुर।
ए घन्टी बजाउनुहुन्छ घरि, त्यहीँ फाइट खेल्नुहुन्छ,
ए ए
अनि के के गाली बोल्नुहुन्छ, अन्त पुलिस आउनुहुन्छ। अस्ति नै त एकजना मान्छेको त
हजुर।
रातभरि खानु भएर होला नि, बिहानै पो त अन्त पुरै बियरको बोतलले हानिदिनु भएछ, बियरको बोतलले अनुहारमा डाइरेक्ट।
केले? ए टाउकोमा के? ए
अनि केही थिएन, रगतै रगत हुनु भइरहेको थियो। अन्त पुलिस आउनुभयो, चोर पनि लाग्छ त्यता कति।
हो र?
अस्ति नै त त्यहीँको अङ्कलहरूको घरको यस्तो त्यो साइडको उयो कस्तो के भन्नु, पाली भन्छ हामी चाहिँ गाउँमा, अनि के भयो अब त्यस्तोमा पो चोर हुनु भइरहेको थियो, बस्नु भइरहेको थियो।
ए ए
अन्त पुलिस बोलाउनु भयो, सबै भेला हुनुभयो र पठाइदिनु भयो।
तपाईँहरूकोमा त चोर्न आएको छैनन् होला नि?
हजुर,
तपाईँहरूकोमा त चोर्न आएको छैनन् नि?
आउनुभएको छैन।
ए
यस्तै मात्र आउँछ हाम्रोतिर चाहिँ, यस्तै मात्र आउँछ।
हजुर।
एमाले के के भन्नु,
ए आउँछन् होला अब बिस्तारै, किनभने पार्टी
एमाले घन्टी के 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 आउनु भइसक्यो अरू त। ए मैले हिजो गनेको थिएँ त्यो के भन्छ अरे भोट त्यो को हुन्छ नि, के भन्नु, के चिन्ह,
के भोट भन्नाले चिन्ह। हजुर।
त्यस्तो त कतिवटा 84वटा कि कतिवटा थियो। आम्मामामा के भएको थियो, साँच्चीकै वाला हो कि
त्यो सबै अब चुनावमा अब उठ्या छ नि त।
किन त्यसो होला नि?
चुनावमा अब यहाँ नेपालमा त अनि चुनाव चिन्ह मात्रै अब गुलाबको फुलदेखि लिएर मोबाइलदेखि लिएर यहाँ सबै कुरा छ नि। अब हलो माटो सूर्य, अब भनौँ न रुख तारा, अब के के हो के के हो, मादल, चुनावको चिन्हहरू।
अस्ति मैले हेरेको अनि गनेको पनि 84वटा रहेछ।
हजुर।
अन्त त्यस्तो चाहिँ किन गर्नुभएको होला, देश बनाउनु हुने मान्छे एउटालाई सपोर्ट गर्नु नि, अब त्यस्तो हुनुपर्ने।
यस्तो हो। अब मान्छेले राजनीति गर्ने भनेको अब सबैले जनताको लागि भनेर गरे हुँदैन कि, ठाउँमा नपुगुन्जेलसम्म मात्रै हो।
विदेशमा नि यस्तै हुन्छ कि हाम्रो नेपालमा मात्र नि? हजुर
अब अहिले पुरै नेताहरू मुसा हो हजुर भनेर भोलि पर्सि जिताएर पठाएपछि को हजुर, कहाँ हजुर, फर्केर आउँछन् र।
हजुर हजुर। खै के हो के हो,
जब चाहिँ कता गर्नुहुन्छ नि?
जब त म त उहाँ नि चाबेलमा, चाबेलतिर, चाबेलमा।
हजुर, चाँखो कता? चाबेल?
हजुर,
ए
तर कता कता हिँडिराख्नुपर्छ, अब अरू पनि छ नि त अफिसहरू, अनि डकुमेन्ट्सहरू बनाएर कुदिराख्नुपर्छ।
ए
आइपुग्यो हाम्रो घर,
घर आइपुग्यो हो हजुरको?
यहीँ हो।
ल बर्बाद।
हजुर,
कता रोकिदिनु?
यहीँ रोकिदिनु भयो।
यहीँ रोकिदिनु?
हजुर, यहीँ त हो।
ल यहीँ हो?
हजुर,
ए
ट्याङड्याङ ट्याङड्याङ घन्टी त्यहाँ बजाउनु। ए अनलाइनमा गरिदिन्छु ल हजुरलाई।
ए भइहाल्छ, हुन्छ। अन अफ गोजी।
गर्नु पर्यो अनि जानु पर्यो फेरि। निन्द्रै पुगेको छैन आज। बाबु रोएर रातभरि सुत्नै पाएको छैन।
ए के भयो?
कति पो भएको थियो?
87 भएर छ।
87।
हजुर
है, धन्यवाद हजुरलाई।
हस् हुन्छ, Welcome. यस्तो यहाँ चाहिँ अलिक कुरा मिलेन छ मेरो याङ्गोमा। यस्तो गर्नु खै त म यहाँ हाउसबोट कनेक्ट गरेर मेरो चाहिँ उसमै जानु, म आफै गर्छु। यहाँ दुईवटा बुक गरेछ क्या, म पनि तपाईँ पनि जाने एकजना रहेछ, तपाईँ लगेर जानु। बुकै भएको छैन अनि के भन्नुभयो त अनि? म त नभए
त्यसो भए उहाँ फेरि जाऊँ न त।
त्यसै भएको भए हिजो बुक त गरे, तर यस्तो भयो कि इन्डियाको एउटामा क्यान्सल भएको थियो, अनि त्यही भएर मैले इन्डिया गएर
त्यही त मेरोमा बुक गरे उहाँ कि उहाँ भन्नुहुन्छ, म यतिखेर उता पुग्नु पर्ने मान्छे।
सरी है, के के गर्छन् गर्छन् यिनीहरू त।
नम्बर हेर्नु न, त्यहाँ बुक गरेको नम्बर पनि हेर्नुहुन्न, अनि कहाँबाट हुन्छ त अनि तपाईँहरू त?
त्यही होला नम्बर लास्टमा 10 भएको हजुर।
10 हो, मैले कल गरिराखेको छु दुईचोटि। ल बस्नु छिटो, थैट यतिखेर पर पुगिसक्नु पर्ने।
हो त नि, म गाडी चढ्ने मान्छे।
मेरो चाहिँ बुक भएको हो क्या, अनि म आएको अनि उहाँ हो भनेर अनि ल दुईवटा बुक भयो क्यान्सल गरिदिनु भन्यो नि मान। अब त फेरि क्यान्सल नगर्नु है, क्यान्सल भयो भने त फेरि बाटैमा मान्छे छोड्नु पर्ने हुन्छ नि। दुईवटा बुक गरे भनेर 7 मिनट 8 मिनट
ल
8 मिनट भइसक्यो यहाँ।
भर्सन कहाँ पुगिसक्यो नि त।
हट इनड्राइभमा भए पो अब हो भन्नु, याङ्गोमा त नि।
मलाई 8 बजे पुग्नु छ, अघि नै हो, अघि नै म यहाँ रेडी भएर बसिरहेको थिएँ।
हजुर अघि नै अनि भर्खर त बुक भएको तपाईँले।
सुरुको चोटि के
हजुर
सुरु अघि नै के, अघि नै अर्को होला थियो सायद।
अर्कोलाई बुक गर्नुभएको थियो पहिला।
त्यो गइगयो गइगयो के त्यो मान्छे।
हजुर ए त्यो मान्छे
मलाई 8 बजीसम्म पुऱ्याइदिनु है त्यहाँ।
8 बजीसम्म किन हतार छ?
8 बजे पुग्नु छ मलाई त्यहाँ मेन।
हजुर
8 बजे।
8 बजेसम्म पुग्नलाई त अब हेलिकप्टर चाहिने रहेछ। अनि 8 बजिसकेछ,